यदि प्रत्येक महिना 10,000 रुपियाँको एसआइपी गरिरहनु भएको छ भने 15 वर्षपछि प्रत्येक महिना 40-40 हजार रुपियाँ निकाल्न सक्नुहुन्छ लाइफ टाइमको लागि। विश्वास लागेन? आउनुहोस् प्र्याक्टिकली बुझौँ। एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, तपाईसँग भएको सर्टेन अमाउन्ट अफ मनीलाई चाहिँ कुनै पनि एउटा पर्टिकुलर टाइमलाई चुज गरेर चाहिँ सिस्टमेटिक वेमा इन्भेस्ट गर्ने प्लान रहेको छ। म्युचुअल फन्डको कुनै एक स्किमलाई चुज गरेर हजुरले त्यसमा एसआइपी गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हजुरले प्रत्येक महिना 10,000 रुपियाँको एसआइपी गरिरहनु भएको छ र 15 वर्षको कुरा गरिरहेको छौँ। 15 वर्षको एनुअल एभरेज रिटर्नलाई हेर्नुहुन्छ भने 12% तपाईँले गेन गर्न सक्नुभएको छ। अब सर्ट टर्ममा त्यति धेरै रिटर्न्स नआए पनि लङ टर्ममा नेपाली मार्केटको कुरा गर्नुहुन्छ भने यसको प्रोभाबिलिटी भनेको अलिकति बढी नै रहेको छ। सो हजुरको 15 वर्षको एभरेज रिटर्न चाहिँ 12% आएको छ र 15 वर्षमा हजुरको पोर्टफोलियो चाहिँ 50 लाख रुपियाँको भएको छ। अब जुन यो अकुमुलेटेड अमाउन्ट छ 50 लाख रुपियाँ, यसलाई चाहिँ तपाईँले एकैचोटि ननिकालेर चाहिँ अब यसलाई सिस्टमेटिक वेमा प्रत्येक महिना 40-40 हजार रुपियाँ चाहिँ निकाल्ने गरेर चाहिँ हजुरले प्लान गर्नुहुन्छ। र अब यो 50 लाख रुपियाँलाई चाहिँ हजुरले एसडब्लुपीको बेसिसमा चाहिँ 40,000 रुपियाँ प्रत्येक महिना निकाल्नुहुन्छ र बाँकी रहेको अरू पैसाहरूलाई चाहिँ अरू अमाउन्टलाई चाहिँ इन्भेस्ट गरिदिनुहुन्छ। अब यहाँ एसडब्लुपी के हो त भन्नुहुन्छ भने चाहिँ सिस्टमेटिक विथड्रल प्लान। अब यसलाई डिटेलमा कुरा गर्दा चाहिँ जस्तो तपाईसँग भएको 50 लाख रुपियाँ चाहिँ एकैचोटि ननिकाली त्यसबाट चाहिँ प्रत्येक महिना 40-40 हजार रुपियाँ निकाल्ने र बाँकी रहेको अरू एमाउन्टलाई चाहिँ इन्भेस्ट गरिदिँदै जाने। अब एसडब्लुपी भनेको चाहिँ हजुरको एसआइपीको अपोजिट भनेर बुझ्दा पनि हुन्छ। अब एसडब्लुपीले कसरी काम गर्छ त भन्नुहुन्छ भने चाहिँ जस्तो तपाईँलाई प्रत्येक महिना 40,000 रुपियाँ चाहिएको छ भने 40,000 बराबरको युनिट चाहिँ उनीहरूले बेचिदिन्छ र त्यो पैसा चाहिँ हजुरलाई प्रत्येक महिना चाहिँ अकाउन्टमा पठाइदिन्छ र बाँकी रहेकोलाई चाहिँ इन्भेस्ट गर्दै रहेको हुन्छ। अब प्रत्येक महिना तपाईँले 40-40 हजार रुपियाँ चाहिँ निकाल्दै जानुहुन्छ र बाँकी रहेकोबाट हजुरको रिटर्न चाहिँ मानौ एभरेजमा हजुरले 10% पाइरहनु भएको छ भने आगामी 46 वर्ष 5 महिनासम्म चाहिँ हजुरले 40-40 हजार रुपियाँ चाहिँ निकाल्दै जान सक्नुहुन्छ। मानौ तपाईँले एसआइपी 30 वर्षको उमेरमा सुरु गर्नुभएको थियो र 50 लाखको पोर्टफोलियो हुनको लागि तपाईँलाई 15 वर्ष लाग्यो। त्यति बेला तपाईँको एज भनेको 45 वर्षको हुन्छ र प्रत्येक महिना तपाईँले 40-40 हजार रुपियाँ निकाल्दै जानुहुन्छ आगामी 45-46 वर्षसम्मको लागि। भनेको तपाईँ 90-91 वर्षसम्म हुँदासम्म चाहिँ तपाईँले के त 40-40 हजार रुपियाँ चाहिँ निकाल्दै जानुहुन्छ, त्यो पनि केही नै काम नगरिकन। वाउ, दामी छ होइन त प्लान। अब यति भनिरहँदा तपाईँको क्वेसन चाहिँ के रेज हुन्छ त भन्दा एसडब्लुपी कहाँ गर्ने त? यो सिस्टमेटिक विथड्रल प्लान इन्टरनेसनल मार्केटमा चाहिँ इन्क्लुडिङ इन्डिया होइन एकदमै राम्रोसँग चाहिँ प्र्याक्टिस भइरहेको छ, बट स्याडली हाम्रो नेपालमा चाहिँ अहिलेको अवस्थामा चाहिँ आइसकेको भने छैन। अब यति भन्न साथ तपाईँ एकदमै एग्रेसिभ भएर त्यसो भए भिडियो किन बनाएको त, फोकटमा मेरो टाइम मात्रै वेस्ट भयो भन्न जरुरी नै छैन। किनभने एसआइपी भर्खरै सुरु भएको 4-5 वर्ष मात्रै भएको छ र यो प्लान चाहिँ हजुरलाई मैले 15 वर्षको देखाइरहेको छु। सो हजुरले सुरुदेखि नै एसआइपी गर्नुभएको थियो भने पनि अझै तपाईँको 10-11 वर्ष चाहिँ बाँकी नै छ। अझ तपाईँले सुरु नै गर्नुभएको छैन भने त आजबाट सुरु गर्दा त 15 वर्ष त अझै पनि तपाईँसँग छ। भनिसकेपछि त्यतिन्जेल समयसम्म चाहिँ एसडब्लुपी नेपालमा 101% चाहिँ प्र्याक्टिस भइसकेको हुन्छ, आइसकेको हुन्छ। सो अहिले चाहिँ हजुरले एसआइपीलाई नै कन्टिन्यू गर्न सक्नुहुन्छ। एसआइपी गर्नुभएको छैन भने चाहिँ एसआइपी सुरु गर्न सक्नुहुन्छ। जब हजुरको पोर्टफोलियो चाहिँ अराउन्ड 50 लाख बराबरको हुन्छ नि, त्यसपछि त्यो एकुमुलेटेड अमाउन्टलाई चाहिँ हजुरले एसडब्लुपी गरिदिन सक्नुहुन्छ र प्रत्येक महिना 40-40 हजार रुपियाँ आगामी 45-46 वर्षसम्म चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ। सो प्लान एकदमै जेन्युइन र एकदमै दमदार रहेको छ। यदि भिडियो युजफुल भएको छ भने भिडियोलाई लाइक गरिदिन नभुल्नुहोस्। तपाईँ जस्तै इन्भेस्ट गर्न चाहने व्यक्ति साथी सर्कलमा चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यस्तो कन्टेन्ट तपाईँले अरू कहीँ पनि पाउनुहुन्न। See you next video. Keep loving, supporting. Thank you very much.